कोशी प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा आफ्नो पहिलो जित दर्ता गरेको छ। आइतबार भैरवाको एक्स्ट्राटेक ओभल मैदानमा सम्पन्न खेलमा कोशीले गण्डकी प्रदेशलाई 9 विकेटको फराकिलो अन्तरले पराजित गर्दै प्रतियोगितामा शानदार सुरुवात गरेको हो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
गण्डकीले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरे पनि टोली 32 रनमा समेटियो, जुन प्रधानमन्त्री कप इतिहासमै पहिलो इनिङ्स बनेको सबैभन्दा कम योगफल हो। गण्डकीका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्, जबकि 4 खेलाडी 0 रनमा आउट भए। यसअघि सन् 2019 को पीएम कपको दोस्रो सेमी फाइनलमा Nepal APF club Nepal police club विरुद्ध 40 रनमा समेटिएको थियो, जुन यसअघि प्रतियोगिताको न्यूनतम स्कोर थियो। कोशीका लागि विपिन महतो स्टार बलर बने। उनले 8 ओभर बलिङ गर्दै 17 रन खर्चिएर 6 विकेट लिए। यस्तै फिरदोस अन्सारीले 3 विकेट र दिपेश कडेलले 1 विकेट लिँदै गण्डकीलाई सस्तोमा समेट्न योगदान गरे। 32 रनको झिनो लक्ष्य पछ्याउने क्रममा कोशीका ओपनर दयले सहजै ब्याटिङ गरे। साकिब हकले अभिजित 16 रन बनाए, चिराग शाहले 10 रन जोडे। कोशीले 8.2 ओभरमै मात्रै 1 विकेट गुमाउँदै लक्ष्य भेटायो र प्रतियोगितामा पहिलो जित हात पार्यो। यस जितसँगै कोशीले 5 खेलबाट पहिलो 2 अङ्क जोडेको छ भने गण्डकीले 4 खेलमध्ये तेस्रो हार बेहोरेको छ। कोशीको यो शानदार जितले टोलीलाई आत्मविश्वास थपेको छ भने गण्डकीको खराब प्रदर्शनले प्रतियोगितामा उसको यात्रा कठिन बनाएको छ।